हलेसी तुवाचुङ नगरपालिकामा हामी गयौँ र हामीले त्यहाँनिर प्रोफाइल हामीले तयारी पारेर हामीले स्क्रिनमै देखाएर मेयर, उपमेयर, प्रशासकीय अधिकृत र 5 नम्बर वडा अध्यक्ष रमेश तिवारी लगायतलाई हामीले चाहिँ त्यो देखाएर हाम्रो प्रपोजलहरू देखायौँ, भन्यौँ। र त्यतिखेर चाहिँ त्यहाँ चाहिँ के थियो भनेदेखि हाम्रो त्यो जुन चाहिँ फुटबल ग्राउन्ड खनेको ठाउँमा प्रपोजल चाहिँ के थियो भने त्यहाँ खुल्ला सङ्ग्रहालय भनेको किराँतीहरूको खुल्ला सङ्ग्रहालय म्युजियम राख्ने आदि इत्यादि भन्ने चाहिँ हाम्रो प्रस्ताव थियो त्यहाँ। पछि नगरपालिकाले त्यहाँ फुटबल ग्राउन्ड जुन चाहिँ हलेसुङ भनेको हाम्रो पहिलाको शासक, हाम्रो पुर्खा राजाको ऐतिहासिक थलो हो। हलेसी गढीदेखिको जुन चाहिँ हाम्रो पुर्खाको ट्रेन्चहरू थियो, खाडाहरू जस्तो लडाइँ खेल्ने ठाउँहरू, त्यहाँदेखिको चाहिँ अहिले नापेर हेर्दाखेरि पनि त्यो फुटबल ग्राउन्ड 500 मिटर, 500-600 मिटरभन्दा टाढो छैन। को विभागले कसरी हेरेको छ र हामीले चाहिँ जाने बुझेको र सुनेको आधारमा फुटबल ग्राउन्ड कोटगैराको ठाउँमा खनेको ठाउँमा चाहिँ त्यहाँ पहिला किराँती कालमा युद्ध हुँदाखेरि अथवा गर्दाखेरि लडाइँ खेल्ने सिपाहीहरू चाहिँ त्यहाँनिर ट्रेनिङ गर्थ्यो अरे, सैन्य ट्रेनिङ गर्थ्यो अरे र त्यहाँ धनु आदि इत्यादि।
नमस्ते, म जुनी राई, 13 साउथ एसियन गेमको स्वर्ण पदक विजेता र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हौवा टेलिभिजन र यस टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर र माया गरिदिनु होला। धन्यवाद।
कुनै पनि जातिको भाषा समाप्त हुनु भनेको त्यो जाति नै समाप्त हुनु हो। हौवा अनलाइन टिभी तपाईहरुकै दुःख सुखका साथीलाई हेरेर बसिरहनु भएको यहाँहरू सबैमा सेवा हौवा नमस्कार। भाषा संस्कार संस्कृति सम्वर्धन गर्दै सूचना साहित्य मनोरञ्जन प्रस्तुतिहरू पस्कँदै आइरहेको यस हौवा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ म बुङ्गा तुङराईको तर्फबाट। तपाईहरुकै आफ्नै यस हौवा अनलाइन टिभीलाई तपाईहरुले गर्नुभएको माया र सद्भावको लागि हामी सपरिवार आभारी छौँ र आगामी दिनमा पनि यस्तै यस्तै मायाको अपेक्षा गर्दछौँ र हजुरहरूको माया बिना साथ बिना हामी अपुरो छौँ। यदि हजुरहरूले यस हौवा अनलाइन टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो टिभी यहाँहरूको आफ्नै हो, आफ्नै सम्झेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै म आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 5 मा जन्म भई हाल काठमाडौँ बस्दै आउनुभएको छ समाजसेवी जनकराज राई। हलेसुङ जनकराज राई मार्ग सडकहरूको पनि सडक हो, किनभने यो मूल सडक खनेपछि यसका थुप्रै उपशाखाहरू खनिएका छन्। सबैभन्दा धेरै आर्थिक सहयोगदाता जनकराज राई र त्यो क्षेत्रका ऐतिहासिक शासक हलेसुङको सम्मानका लागि यो सडकको यसरी नामाकरण गरिएको छ। यसै सडकको नाममा गोल्ड कप पनि खेलाउँदै आइएको छ। गोल्ड कप र सडकसँग हलेसुङको नाम पनि जोडिएकोले हलेसुङ स्थापित हुनुमा जनकराज राईको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। तिनै समाजसेवी जनकराज राईसँग आज हाम्रो हौवा अनलाइन टिभीको कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। स्वीकार्नुहोस् आजको हाम्रो भलाकुसारी। हौवा नमस्कार,
हवा नमस्ते।
यहाँलाई स्वागत छ।
हौवा अनलाइन टिभीको यस कार्यक्रममा।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि अब यहाँ के गर्ने, काठमाडौँमा अब समस्या छ, सानोतिनो व्यवसाय गरेर व्यापार व्यवसाय गरेर अब जीविका टार्नुपर्नेछ र त्यतैतिर नै बिजी छु।
हजुर, कोरोना भाइरस कोभिड-19ले यहाँलाई कतिको असर गर्यो, के कस्तो असर गर्यो?
कोरोना भाइरस कोभिड-19 ले गर्दाखेरि त अब हाम्रो नेपालमा मात्रै र मेरो मात्रै नभएर संसारमै असर त पुगिरहेछ। तर पनि भन्नुपर्दामा मेरो पारिवारिकमा चाहिँ अहिलेसम्म सबैलाई राम्रै छ र अहिलेसम्म कोभिडको PCR check गर्दाखेरि कुनै पनि पोजिटिभ छैन, नेगेटिभमा छ र त्यसले गर्दाखेरि राम्रै छ भन्नु पर्यो।
हजुर, तपाईँको बाल्यकाल कसरी बित्यो, कसरी बिताउनु भयो?
बाल्यकाल त म खोटाङ जिल्लाको दुर्छिम गाविस वार्ड नम्बर 4 चुमाखु मा मेरो जन्म भएको हो र त्यहाँदेखिको अब सानोमा हुँदाखेरि घाँस दाउरा गोठाला पात गर्नुपर्ने, साथैमा पढ्नुको लागि पनि जानुपर्ने, पढ्नुको लागि पनि धेरै टाढो थियो। हामी पाटी खरी र पाटीमा हामी चाहिँ क ख सिकेको हो र हामी प्राविमा पढ्नु जाँदाखेरि दुर्छिममा पढ्नु जानुपर्ने थियो। त्यसले गर्दाखेरि दुर्छिम धेरै टाढो हो। बिहानै खाना खाएर हिँडेपछि दुर्छिम 3 घन्टा जस्तो लाग्थ्यो। 3 घन्टा जतिमा हामी पुगेर त्यसरी पढिन्थ्यो। अनि त्यो अवस्थामा चाहिँ गोजीमा मकै भटमास बोकेर लगिन्थ्यो र अब भोक लाग्दाखेरि त्यो मकै भटमास चपाउँदै अनि घर फर्किन्थ्यो र अवस्थाहरू र त्यो समयमा त्यसरी चाहिँ बिताइन्थ्यो।
हजुर, हजुर कति सालमा लाहोर लाग्नुभयो?
म 2036 को चैत महिनादेखि सुरु भएको, खासै चाहिँ मेरो 2037 साल वैशाखमा भर्ती भएको हो। अनि भर्ती भएपछि अनि त्यस पछाडि ब्रिटिस आर्मीमा गइयो, ट्रेनिङ गरियो अनि त्यही ब्रिटिस लाहुरे भइयो, त्यही नै हो।
हजुर, लाहोर किन जानुभयो?
लाहोर जानुको अर्थ चाहिँ के छ भने अब हाम्रो ठाउँमा धेरै विकट ठाउँ हो र हाम्रो ठाउँमा गरिखाने ठाउँ पनि निकै निकै गाह्रो साह्रो थियो। त्यो बेलामा सडक थिएन, बाटोघाटो थिएन। अब आदि इत्यादि नुन, मट्टीतेल, तेल, खाद्यान्नहरू हामी पुरै ढाकरमा बोकेर, डोकोमा बोकेर हामी ल्याउनु पर्ने थियो अवस्था। र त्यो दुःख पनि हेरेर पनि हो। र अर्को चाहिँ मेरो समयमा लाहुरे हुनुको लागि चाहिँ धेरै मान्छेहरूको चाहिँ माहौल थियो र त्यो समयमा चाहिँ धेरै मान्छे चाहिँ लाहुरे हुनु चाहिँ जान्थ्यो र त्यसको रहरले पनि हो, एउटा चाहिँ गरिबताको हिसाबले गरिब भएको हुनाले लाहुरे हुनु बाध्य परेर ब्रिटिसमा लाहुरे हुनु गएको हो।
हजुर, फोकल्यान्ड लडाइँबारे केही कुराहरू बताइदिनुहोस् न।
फोकल्यान्डको लडाइँमा म 1900 इस्वी सम्वत है, इस्वी सम्वत 1982 मा फोकल्यान्डको लडाइँमा म सेभेन्जियारमा थिएँ। सेभेन्जियारको पल्टन चाहिँ यहाँ के अरे युकेमा थियो, लन्डनमा थियो र त्यहाँबाट चाहिँ हामीले सेभेन्जियारको गोर्खालाई चाहिँ त्यहाँ टास्क दियो। टास्क भनेको त्यहाँ पठायो अर्जेन्टिनासँग फोकल्यान्डको टापुलाई त्यहाँ लडाइँ गर्नको लागि पठायो ब्रिटिसले। अनि हामी त्यो फोकल्यान्डको टापु चाहिँ ब्रिटिस र अर्जेन्टिनाले भन्ने त्यो फोकल्यान्ड आइल्यान्ड मेरो भन्ने, ब्रिटिसले भन्ने मेरो, अनि त्यो टापुको ब्रिटिसले आफ्नो बनाउनको लागि चाहिँ हामीले अग्रसरमा पठायो, भनौँ न गोर्खालीहरूलाई। अनि पठाएर हामी फोकल्यान्डको लडाइँमा परियो गरियो र त्यसमा फकल्यान्डको लडाइँमा परेपछि हाम्रो जित पनि भयो। अर्जेन्टिनाबाट हाम्रो जित भयो। जित भएपछि अब हामी सक्सेस भएपछि हामी फर्क्यो र हामीले चाहिँ क्विन्स गोर्खा एलिजाबेथ टू जुन चाहिँ महारानी बेलायतको रानी हुनुहुन्थ्यो, उहाँको हातबाट हामीले चाहिँ फकल्यान्डको वारको तकमा उपाधि पनि हामीले पाएको थियौँ।
हजुर, हवाई काण्डबारे पनि भनिदिनुहोस् न केही कुराहरू।
हवाई काण्ड चाहिँ यस्तो हो। हवाई काण्ड चाहिँ हामी हङकङमा क्यासिनो लाइन्समा थियौँ, जुन चाहिँ ठाउँको नाउँ हो। क्यासिनो लाइन्स भनेको क्याम्पको ठाउँको नाउँ हो। त्यसमा चाहिँ हामी सेभेन जिआर मध्येको सपोर्ट कम्पनी र एचक्यू कम्पनी भनेको हेडक्वार्टर कम्पनी सेभेन जिआरलाई ट्रेनिङ गर्नु पठायो। एक महिनाको कोर्स। एक महिनाको कोर्समा जो हवाईमा चाहिँ जुन चाहिँ हवाई पनि एउटा टापु हो र त्यो टापु चाहिँ अमेरिकासँग चाहिँ अमेरिकाको सेनाहरूसँग चाहिँ संयुक्त समन्वय गरेर हामीले चाहिँ दुइटै अमेरिकाको सिपाही र हाम्रो चाहिँ गोर्खालीहरू चाहिँ संयुक्त भएर ट्रेनिङ गर्ने मौका पाएको थियौँ। त्यो ट्रेनिङ गर्नको लागि हवाईकाण्डमा हवाईमा गएको हो र हवाईमा ट्रेनिङ गरेर हामी फर्केको हो।
हजुर, तपाईँ त धेरै पछि गाउँमा जोडिनुभयो, समाजसेवामा खास कसरी जोडिनुभयो?
यो निकै कथा लामो छ कहानी। यसमा के छ भने म 25-26 वर्षसम्म म जुन बेला पहिला म लाहुरे भएको थिएँ अथवा म पहिला एसएलसी पास गरेर टिचर काम गरेको थिएँ, त्यस पछाडि म लाहुरे भएको थिएँ, त्यस पछाडि म हवाईकाण्ड भएपछि ब्रिटिस आर्मीबाट चाहिँ म निष्कासन भएँ। हाम्रो सपोर्ट कम्पनी नै हो, 110जना सबैले पठाइदियो। अनि त्यस पछाडि चाहिँ आएर अब कामहरू थिएन, अनि त्यसले गर्दाखेरि धरानमा आएर म कलेज पनि पढेँ। कलेज पढ्दा पढ्दै पनि अब नसकेपछि म व्यापार व्यवसायहरू गर्न थालेँ। अनि त्यसले गर्दाखेरि म धेरै हलेसी आफ्नो जन्मस्थल चुमाखुमा जान नसकिकन यतै काठमाडौँतिरै व्यवसाय अथवा देश विदेशमा जस्तो जापान गएँ, जर्मन गएँ र हङकङ गएँ, जस्तो यसरी चाहिँ म चाहिँ विदेशमा नोकरीको लागि गएँ, नोकरी गरेँ र काठमाडौँमा पनि नेपालमा पनि आएर आफ्नो व्यापार व्यवसाय गरेर बसेको हुनाले म चाहिँ 25-26 वर्षसम्म चाहिँ गाउँमा गएको थिइनँ। तर के भयो भने यहाँ उखान चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ माग अनुसार चाहिँ के हो भनेदेखि जीविस जिल्ला विकास समिति जिल्लाको, अनि त्यहाँबाट चाहिँ 5-6 वर्षसम्म चाहिँ स्थानीयहरूले चाहिँ स्थानीय तहको अथवा गाविसले जुन चाहिँ दुर्छिमको छापडाँडा दलसुर राई चोक देखि सुनकोशी बतासे घाट सम्मको बाटो 22 किलोमिटरको राखेको थियो। तर त्यो 22 किलोमिटर बाटोको लागि पैसा अब बाटो खन्नको लागि चाहिँ के गर्यो भने माग गरेको रहेछ जीविसमा र त्यहाँको स्थानीय लगायत गाविसले। तर त्यसमा चाहिँ जीविसबाट नभइसकेपछि मसँग यहाँ सबै त्यहाँको स्थानीय दाजुभाइ, भाइ भतिजा, भाना भान्जो सबै लगायतको व्यक्तित्वहरू आउनुभयो। उहाँहरू मेरो घरमा आउनुभयो र यो बाटोको प्रस्ताव राख्नुभयो। अनि बाटोको प्रस्ताव राख्दाखेरि ल हुन्छ नि त गरौँ र भने मैले। तर उहाँहरूले बाटोको प्रस्ताव राख्दाखेरि चाहिँ जसले माइनेट लिएर एउटा निर्णय बुक गाविसकोबाट निर्णय गरेर अनि त्यहाँको स्थानीयहरूले निर्णय गरेर ल्याउनु भएको रहेछ। अनि त्यो अनुसार चाहिँ जसले धेरै पैसा दिन्छ अथवा आर्थिक सहयोग गर्छ सडकलाई, उसको नाम चाहिँ त्यो सडकको नाम राख्ने भनेर मलाई प्रस्ताव आयो। अनि मैले त्यसमा सहर्ष स्वीकारेँ। अनि स्वीकारेपछि अनि त्यो बाटोको खन्ने सिलसिलामा म 25-26 वर्षपछि म हलेसी दुर्छिम चुमाखु गएको हो।
हजुर, हलेसुङ जनकराज राई मार्गमा हजुरले के के योगदान दिनुभयो?
हलेसुङ जनकराज राई मार्गमा अब यो सौभाग्यवश अब यसरी मैले अघि भनिहालेँ, यसरी मैले सबै त्यहाँको उपभोक्ता र स्थानीय र गाविस लगायतले मलाई अनुरोध गर्यो अनि मैले स्वीकारेँ र त्यस पछाडि त्यहाँ गएर त्यो हलेसुङ जनकराज राई मार्ग निर्माणको लागि मैले स्काभेटरहरू सबै बन्दोबस्त गरेँ र साथ सहयोग जस्तो कि अब सबै मैले चिनेको देश विदेशमा भएको साथीभाइ, दाजुभाइ, नरनाता आदि इत्यादिलाई मैले सहयोग मागेँ। जस्तो यहाँ काठमाडौँमा पनि भएको साथीभाइलाई पनि सहयोग मागेँ, सङ्घ संस्थालाई पनि मागेँ। अनि त्यस पछाडि सबै पैसा कलेक्सन भइसकेपछि अनि त्यो बाटोको खन्ने सिलसिलामा म गएँ। अनि बाटो चाहिँ सबैको पहलमा हामीले बाटो निर्माण गऱ्यौँ र बाटो निर्माण गरेर हामी चाहिँ त्यो पहिला वर्ष जस्तो कि 2069 साल चैत 5 गते हाम्रो उद्घाटन भएको थियो, भनौँ उद्घाटन होइन शिलान्यास भएको थियो छापडाँडा दलसुर राई चोकदेखिको सुनकोशी बतासे घाटसम्मको बाटो। तर त्यसमा तल अनामलादेखि मुनि ढोर्यानी पर्छ, जुन चाहिँ टुङ्गोमा पुग्ने ठाउँमा नपुगिकन अलिकति 2-3 किलोमिटर माथिसम्म सकियो, के अरे पुर्याइयो बाटो खन्नु। अनि पैसा पनि सकियो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि त्यतिखेर दुधकोसीमा हाम्रो बेली ब्रिज थियो र सुनकोसीमा पनि बेली ब्रिज थियो। अनि बेली ब्रिज अब भत्किने समयमा भएको हुनाले त्यो स्काभेटर अब तपाईँको रहने भयो 2-4 महिना। अब त्यहाँ त उनीहरूको त व्यवसायीको मान्छे, त्यसले गर्दाखेरि स्काभेटर फर्काउनको लागि जेठको 14 गते हामीले चाहिँ त्यहाँबाट फर्काइयो र काम स्टप भयो। अनि अर्को सालदेखिको फेरि हामीले निरन्तर दिएर हामीले तल सुनकोशी बतासे घाटको झोलुङ्गे पुलसम्म हामीले बाटो निर्माण गऱ्यौँ।
सडकमा शिलालेख पार्क पनि छ भन्ने सुनेको छु, यसबारे बताइदिनुहोस् न।
सडकको नामसँगै हो शिलालेख पार्क पनि, र यसमा सडक चाहिँ जम्मा 14 किलोमिटरको छ। त्यसमा डिपिआर चाहिँ 11.72 किलोमिटर छ, तर डिपिआरको नाम चाहिँ तर जम्मा चाहिँ 14 किलोमिटर। र त्यो सडकको नाममा चाहिँ पैसा जम्मा मैले दिएको चाहिँ 22,54,237 रुपियाँ मेरो पर्सनल। र त्यसमा अब साथीभाइ सबैसँग आदि इत्यादि गर्दाखेरि सङ्घ संस्था देश विदेशमा हुने सबै इष्टमित्र नाता गोटासँग सहयोग मागेर जम्मा चाहिँ उहाँहरूको तर्फबाट मात्रै 24 लाख भएको थियो। र सबै सडकको सँग जोडिएको हुनाले मैले यो भनेको यो शिलालेख पार्क चाहिँ यो चाहिँ के छ भने जम्मा यो सडक निर्माण कम्प्लिट हुँदाखेरि चाहिँ समथिङ 70 लाख जति चाहिँ खर्च भयो। र त्यसमा त्यो सँगै नै फेरि शिलालेख पार्क पनि के अरे निर्माण गरियो। शिलालेख पार्कमा चाहिँ मैले 4,49,237 रुपियाँ दिएको छु। र त्यसमा पनि भौतिक, आर्थिक, शारीरिक जुन चाहिँ बाटो निर्माण गर्दाखेरि पनि 2-3 महिना बतासे घाटको घाम तापेर कोसीको माथि त्यसरी पनि बाटो निर्माण गरियो। र त्यसमा फेरि कुनै कसैको समिति खडा छ, समिति छ, तर समितिले त्यो उठेको पैसा कुनै पनि कसैले पनि खानु मैले दिइनँ पनि। जस्तो हामी सडक निर्माण गऱ्यौँ तर मेरै आफ्नै त्यो दिएको पैसा बाहेक फाल्टो आफ्नो गोजीको पैसा चाहिँ खर्च गरेर निर्माण गरिएको हो। र शिलालेख पार्क पनि 2-3 महिना लाग्यो त्यहाँ भन्ज्याङमा गएर नै बसेँ म शिलालेख पार्क। र शिलालेख पार्क चाहिँ त्यहाँ सबैले सहयोग गर्नुभयो। त्यसमा मैले 4,49,237 रुपियाँ गरेँ। र त्यसमा सबभन्दा ठुलो शिलालेख पार्कको योगदान गर्नुहुने चाहिँ दाइन्द्र राई हुनुहुन्छ भन्ज्याङको। उहाँले एउटा शिलालेख पार्कको लागि 1 रोपनी जग्गा दिनुभएको थियो र त्यसको 1 रोपनी जग्गा मूल्य 3 लाख मूल्य बराबरीको दिनुभएको थियो र असाध्यै राम्रो ठाउँमा पनि छ र डाँडामा पनि छ र सबैको मन जित्ने ठाउँमा पनि छ र सबैले चाहिँ सबै स्थानीयले अथवा सबैले त्यो ठाउँ चाहिँ मन पराउनु भएको ठाउँ हो। र शिलालेख पार्क पनि यो सडकसँगै जोडिएको हो र शिलालेख पार्क पनि हामीले निर्माण गरेको छौँ। यो शिलालेख पार्क निर्माणको लागि सहयोग पुर्याउनु हुने जुन चाहिँ सबभन्दा जग्गा दिने दाता हुनुहुन्छ दहेन्द्र कुमार राई, उहाँले एक रोपनी जग्गाको 3 लाख बराबरीको मूल्यको अनुदान दिनुभएको छ र म उहाँहरूको परिवारलाई र उहाँ लगायत उहाँको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण जति पनि सहयोग गर्नुभएको छ हलेसुङ जनकराज राई मार्ग निर्माणको लागि र शिलालेख पार्कको लागि, यसमा म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब यसमा यो विकास निर्माणको लागि साथ सहयोग सधैँ नै रहिरहोस् र अपेक्षामा पनि म रहन्छु। धन्यवाद।
हजुर, पार्कको संरक्षण कसरी गर्ने योजना छ?
अब यो पार्कको संरक्षण चाहिँ अब पार्क मात्रै बनाएर भएन, भोलि त्यहाँनिर अब जुन चाहिँ भौतिक सामग्रीहरू आदि इत्यादिहरू टुट्ने फुट्ने सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि संरक्षणको लागि चाहिँ समिति खडा गर्नुपर्छ भनेर चाहिँ मैले आह्वान गरिरहेको छु र भनिरहेको छु, सल्लाह दिइरहेको छु गर्नुहोस् भनेर। त्यसमा जे जति यसमा चाहिँ मैले 1 लाख रुपियाँ चाहिँ संरक्षण कोषको लागि म दिन्छु भनेको छु र त्यसमा 1000, 500, 2000, 5000, 10,000 स्वेच्छाले, जबरजस्ती होइन, त्यसमा मैले दिएको 1 लाखमा त्यसमा थपेर हामीले चाहिँ त्यो के अरे निर्माण समितिको कोषमा चाहिँ हामीले त्यो पैसा जम्मा गरेर त्यो आएको ब्याजको पैसाले चाहिँ सानोतिनो टुटे फुटेको आदि इत्यादि चाहिँ त्यसले चाहिँ निर्माण गर्नको लागि र त्यसलाई संरक्षणको लागि चाहिँ निर्माण समिति खडा गर्नुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई भनिरहेको छु। र अब छिट्टै पनि हुन्छ यो निर्माण समिति खडा, अब यो विचारमा यो दसैँ पछाडि हुनसक्छ।
हजुर, हलेसुङ जनकराज राई मार्ग गोल्ड कप पनि खेलाइरहनु भएको छ, यो खेल कसरी खेलाइरहनु भएको छ?
यो खेल चाहिँ सुरुमा कमल चामलिङ र जुन चाहिँ त्यहाँको साकेला सिली क्लबको कमल चामलिङ अध्यक्ष र सुजन राई उहाँहरूले चाहिँ यो प्रस्ताव राख्नुभयो कि यो हलेसुङ जनकराज राई मार्गकै नामबाट चाहिँ गोल्ड कप खेलाउँ भनेर चाहिँ प्रस्ताव उहाँले राख्नु भएपछि ल ठिकै छ, खेलाउँ न, हुन्छ, राखौँ भनेर चाहिँ मैले स्वीकारेँ। र यो गोल्ड कप चाहिँ कस्तो भने 2073 सालदेखिको हो र 2073 सालमा पहिलो संस्करण सुरु भयो र पहिलो संस्करणदेखिको अहिलेसम्म नै कन्टिन्यू चलिरहेछ। यो अहिले कोरोनाले गर्दाखेरि अहिले स्टप भएको छ र त्यतिखेर यो first prize, second prize, third prize सबै त्यसको प्रायोजक म नै हो र आयोजक त अब साकेला सिली क्लबको फुटबलको क्लबको आयोजक उहाँहरू हो, कमल चामलिङहरू। तर अब त्यसमा आयोजक मात्रै भएर त भएन, काम त उहाँहरूले गर्नुभयो, तर त्यसमा आर्थिक आदि इत्यादिहरूको सहयोग चाहिँ मैले गरेर आएको हो। र यसरी नै अब प्रत्येक वर्ष चाहिँ तपाईँको गोल्ड कपको first prize, second prize, third prize हुँदै पैसा पनि पहिला सुरुमा 50,000, 25,000, 15,000 थियो, 15-15 हजार थियो। जस्तो कि फर्स्टलाई 50,000 थियो, दोस्रोलाई 25,000 थियो, तेस्रो र चौथोलाई सेमिफाइनलकोलाई नछुटाइकन 15-15 हजार थियो पहिलो संस्करणमा। अनि त्यस पछाडि दोस्रो संस्करणमा बढेर गयो होइन, 75,000 हुँदै गयो। त्यसैको हिसाबमा 75, 50 हुँदै त्यसरी कन्टिन्यू गयो। गइसकेपछि अनि तेस्रो संस्करणमा 1 लाख पुग्यो, 1,50,000 यसरी नै हुँदै गएर त्यसरी दियो। र यो चाहिँ मेरै प्रायोजकबाट चाहिँ गरियो।
गरियो। र यो अस्ति 2075-76 होला, जुन चाहिँ त्यस पछाडि मैले 3 साल चाहिँ कन्टिन्यू मेरै प्रायोजकबाट गरियो। अनि 4 सालको उसमा चाहिँ बादमा चाहिँ स्थानीय तहका सरकारहरू भनौँ होइन, जो उहाँहरूले चाहिँ आफ्नो आफ्नो उसमा first prize, second prize, third prize दिनुभयो र यो राजनीतिक पार्टीहरूको पहलबाट भयो र खेलायो र खेल्यो। र आयोजक चाहिँ साकेला सिली क्लब नै हो। त्यसमा आयोजकको खर्चहरू चाहिँ साकेला सिली क्लबसँगै अब मैले गरेको हो र यसरी हुँदै आएको। अहिले कोरोनाले गर्दाखेरि चाहिँ अहिले यो होलेसुङ जनकराज राई मार्ग गोल्ड कपलाई चाहिँ अहिले पोहोरको साल खेलेन। अब यसपालि पनि कोरोनाले गर्दाखेरि खासै चाहिँ यो दसैँ र तिहारको बिचमा खेल्ने हाम्रो जहिले पनि त्यो समय थियो, अब यसपालि पनि हुन सक्दैन होला। अब आउने सालहरूमा हेरौँ र यसरी नै चलिरहेछ।
हजुर, सडकमा मात्र होइन, खेल मैदानहरूमा पनि सहयोग गरिरहनु भएको छ नि?
हो, यो खेल मैदानमा चाहिँ यो खेल मैदान कसरी चाहिँ यो सुरुवात भयो र कसरी खनियो भन्ने कुरा, जुन चाहिँ त्यो सडक खनेर खनिसकेपछि डोजर फर्किने क्रममा अब त्यहाँ चाहिँ कृष्णराम राईको जग्गा 7-8 रोपनी जग्गा रहेछ र उहाँलाई चाहिँ जस्तो कमल चामलिङ र सुजन राईले चाहिँ उहाँले चाहिँ फुटबल ग्राउन्डको लागि प्रस्ताव राख्नु भएको छ त्यो ग्राउन्ड माग्नुलाई र त्यसरी पहल गरियो। र त्यस पछाडि चाहिँ मोतीप्रसाद राईको पनि जग्गाहरू जाने भएको हुनाले अनि मोतीप्रसाद राईको पनि जग्गा खनिएर फुटबल ग्राउन्ड निर्माण गरियो। निर्माण गरिसकेपछि नै अब हामीले चाहिँ के अरे जुन चाहिँ पहिलो संस्करण, तेस्रो, चौथो हुँदै के अरे फुटबल ग्राउन्ड के अरे फुटबल गोल्ड कप चाहिँ खेल्यो। र अहिले जस्तो कि त्यो कृष्णराम राई रङ्गशाला, कृष्णराम राई र मोतीप्रसाद राई रङ्गशाला को चाहिँ डिपिआरको लागि मैले चाहिँ पहल गरेँ, डिपिआर गर्नुपर्छ भनेर पहल गर्दाखेरि अब केही स्थानीय सरकारबाट, नगरपालिकाबाट केही पैसा यसो डिपिआरको लागि केही हुन्छ कि भनेर मैले सहयोग माग्दाखेरि मेयर इभन राईज्यूले चाहिँ हुन्छ म गर्छु, त्यसको डिपिआरको लागि खर्च म गर्छु भनेर चाहिँ 2 वर्ष भइसक्यो, तर डिपिआर अहिलेसम्म भएको छैन। अब यो डिपिआरको लागि त्यहाँनिर त्यो राजकुमार खतिवडालाई सोद्धाखेरि डिपिआर तयारी भइसकेको छ, पैसा आएको छैन, पैसा दिएको छैन भन्नुहुन्छ। अब यसको नि केही सोच्नुपर्ने अवस्थाहरू छ।
सडकमा आधाभन्दा धेरै सहयोग तपाईँले नै गर्नुभएको रहेछ, अरू कसको सहयोग रहेको छ?
यसमा सडक र शिलालेख पार्क गरेर मेरो आफ्नो मात्रै पैसाको लगानी मात्रै 27 लाखभन्दा बढी छ र स्थानीय उपभोक्ताबाट पनि सङ्कलन भएको छ, सहयोग भएको छ। र सबैभन्दा चाहिँ देश विदेशमा हुने नरनाता दाजुभाइ दिदीबहिनी बाट सहयोग भएको छ। अनि साथै यहाँ काठमाडौँमा मेरो पार्टनर साथीभाइहरूबाट ठुलो सहयोग भएको छ र उहाँहरू समेत गरेर सबैको सहयोगबाट यो होलेसुङ जनकराज राई मार्गमा लगानी भएको छ र त्यो सहयोगको पैसाले यो होलेसुङ जनकराज राई मार्ग सम्पन्न भएको छ।
अहिले होलेसुङ गढी चर्चामा छ, यसमा होलेसुङ समूहको नाम पनि मुछिएको छ, यसबारे के छ तपाईँको विचार?
यो होलेसुङ गढी हलेसी गढीको बारेमा भन्नुपर्दा चाहिँ के छ भनेदेखि यो होलेसुङ भनेको हाम्रो पहिलाको शासक, हाम्रो पुर्खा राजाको ऐतिहासिक थलो हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले जुन चाहिँ संरक्षण र त्यसलाई चाहिँ हाम्रो पुरातत्व विभाग आदि इत्यादि भएर हाम्रो इतिहासलाई जगेर्ना गर्ने र त्यसलाई चाहिँ हाम्रो पहिचान दिउँ भन्ने धारणाको आधारमा रूपमा हामीले चाहिँ त्यसलाई हामी अगाडि बढेर काम गरेको हो। र यसमा अब जति पनि होलेसुङ समूह के अरे नेपालले नै यो काम गर्दै आएको हो र अहिले पनि गरि नै रहेछ र यसमा कुनै पनि उसमा छैन। र यसमा के छ भनेदेखि होलेसुङ हलेसी गढीमा जुन चाहिँ इतिहासको थलो छ, त्यो इतिहासलाई नमास्ने गरी नमेटिने गरी चाहिँ हामीले त्यसको निर्माण आदि इत्यादि हामीले चाहिँ संरक्षण गर्नुपर्छ र रहनुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने कुरामा हो हाम्रो। र अर्को कुरा चाहिँ हाम्रो जुन चाहिँ 10 पाछा होलेसुङको सन्तानहरू 10 पाछाको बारेमा चाहिँ यसमा क्रियाशील चाहिँ भूपेन्द्र कुमार राई हुनुहुन्छ। भूपेन्द्र कुमार राई को सहयोगमा जुन चाहिँ 10 पाछाको नामाली वंशावलीको लेखन पनि अगाडि बढिसकेको छ र यसमा पनि गरिसकेको छ। माथि जुन चाहिँ चौतारामा चाहिँ 10 पाछाको एउटा शिला लेख पनि राखिएको छ र यो काम पनि हामीले सम्पन्न गरिसकेका छौँ भन्नु पर्यो। र अर्को चाहिँ के छ भनेदेखि होलेसुङ समूहमा मुछियो, होलेसुङ समूह मुछियो आदि इत्यादि चाहिँ के छ कसो छ भन्नुपर्दामा जुन चाहिँ यो फुटबल ग्राउन्ड निर्माण थियो हलेसी तुवाचुङ नगरपालिका कोटगैरामा, त्यसमा त्यो हलेसी गढीदेखिको जुन चाहिँ हाम्रो पुर्खाको ट्रेन्चहरू थियो, खाल्डाहरू जस्तो लडाइँ खेल्ने ठाउँहरू, त्यहाँदेखिको चाहिँ अहिले नापेर हेर्दाखेरि पनि त्यो फुटबल ग्राउन्ड 500 मिटर 500-600 मिटरभन्दा टाढो छैन। र त्यसले गर्दाखेरि त्यो के अरे पुरातत्त्वको विभागले कसरी हेरेको छ र हामीले चाहिँ जाने बुझेको र सुनेको आधारमा त्यो त्यहाँनिर चाहिँ त्यो फुटबल ग्राउन्ड कोटगैराको ठाउँमा खनेको ठाउँमा चाहिँ त्यहाँ पहिला किराँती कालमा युद्ध हुँदाखेरि अथवा गर्दाखेरि लडाइँ खेल्ने सिपाहीहरू चाहिँ त्यहाँनिर ट्रेनिङ गर्थ्यो अरे, सैन्य ट्रेनिङ गर्थ्यो अरे र त्यहाँ धन हो आदि इत्यादि के हो पहिलाको उसमा, त्यसले गर्दाखेरि त्यो खेल्ने ठाउँ र त्यहाँ ट्रेनिङ गर्ने ठाउँ भनेर सुनिएको हो। र त्यहाँ त्यसमा के छ भने स्थानीय सरकार भइसकेपछि हामी भोगीराज चामलिङको नेतृत्वमा हामीले यो के अरे यो भ्यू फाइल सबै स्क्रिन मा हामीले तयारी पारेर हलेसीको उसमा चाहिँ हलेसी एरियालाई कसरी चाहिँ हाम्रो चाहिँ पर्यटकीय स्थल बनाउने र कसरी चाहिँ त्यसलाई चाहिँ समृद्धि विकास गर्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ होलेसुङ समूह लागेको थियो। होलेसुङ समूहले त्यसरी काम गर्यो कि यहाँ तयारी भइसकेपछि हामी स्थानीय सरकारमा हलेसी तुवाचुङ नगरपालिकामा हामी गयौँ र हामीले त्यहाँनिर भ्यू फाइल प्रोफाइल हामीले तयारी पारेर हामीले स्क्रिनमै देखाएर मेयर, उपमेयर, के अरे प्रशासकीय अधिकृत र 5 नम्बर वडा अध्यक्ष रमेश तिवारी लगायतलाई हामीले चाहिँ त्यो देखाएर हाम्रो प्रपोजलहरू देखायौँ भन्यौँ। र त्यतिखेर चाहिँ त्यहाँ चाहिँ के थियो भनेदेखि हाम्रो त्यो जुन चाहिँ फुटबल ग्राउन्ड खनेको ठाउँमा प्रपोजल चाहिँ के थियो भने त्यहाँ खुल्ला सङ्ग्रहालय भनेको किराँतीहरूको खुल्ला सङ्ग्रहालय म्युजियम राख्ने आदि इत्यादि भन्ने चाहिँ हाम्रो प्रस्ताव थियो त्यहाँ। र त्यसो हुँदाहुँदै चाहिँ पछि नगरपालिकाले त्यहाँ फुटबल ग्राउन्ड जुन चाहिँ सङ्घीय प्रदेश र स्थानीय भएर त्यहाँ फुटबल ग्राउन्डको डिपिआर भएछ र डिपिआर गरिसकेपछि त्यो ग्राउन्ड खन्नमा सुरु गर्यो। र त्यो पहिलाको पनि हाम्रोमा डिपिआर नै गरिसकेको हो, जुन चाहिँ प्राविधिक राजकुमार खतिवडाले उहाँले गरिसकेको थियो त्यो जुन चाहिँ खुल्ला सङ्ग्रहालय चाहिँ। तर पनि त्यहाँ फेरि त्यसलाई चाहिँ मासेर खुल्ला सङ्ग्रहालयलाई चाहिँ हटाएर फुटबल ग्राउन्ड बनाउनेपट्टि निर्णय गरेर फुटबल ग्राउन्डको डिपिआर गरेर फुटबल ग्राउन्ड निर्माण गर्नु थाल्नुभएछ। र त्यसमा फुटबल ग्राउन्ड पनि हाम्रै हो सम्पत्ति र खुल्ला सङ्ग्रहालय पनि हाम्रो पुरानो इतिहासको खुल्ला म्युजियम भनेको पनि हाम्रै इतिहासमा हुने कुरा हो। त्यसले गर्दाखेरि हाम्रै लागि हो। फुटबल ग्राउन्ड पनि युवा खेलाडीहरूको लागि र त्यहाँ राम्रो पनि छ ठाउँ अरू ठाउँभन्दा। अब त्यसमा त्यसले गर्दाखेरि त्यसमा नहोस् भन्ने पनि होइन। त्यो फुटबल ग्राउन्डको लागि पुरा मेरोबाट समर्थन छ। फुटबल ग्राउन्ड भए पनि ठिक छ, सङ्ग्रहालय भए पनि ठिक छ। फुटबल ग्राउन्डमा कुनै पनि बाधा अडचन र विरोध मेरो छैन, मेरो समर्थन छ र त्यही नै हो। र भविष्यमा पनि बनोस् होस् भन्ने मेरो धारणा छ। त्यही नै हो मेरो कुरा।
हजुर, बन्न लागेको फुटबल ग्राउन्डको जग्गामा विवाद पनि आएको छ, यसबारे हजुरको धारणा के छ राखिदिनुहोस् न।
यो फुटबल ग्राउन्डको बारेमा चाहिँ हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 स्थित कोटगैरामा हो र यसमा फुटबल ग्राउन्ड सँगै खुल्ला किराँतीहरूको खुल्ला म्युजियम सङ्ग्रहालय राख्ने पनि भनेको छ र फुटबल ग्राउन्ड पनि निर्माण गर्ने भनेको छ। यसमा जे जस्तो सहमति भएर निर्णय भएर आउँछ त्यसको लागि म स्वीकार्य छु। र अर्को कुरा चाहिँ जग्गाको बारेमा जति पनि मैले सुनेको छु र जग्गाको बारेमा चाहिँ हाम्रो बाबु बाजेको पालादेखि चासी चर्ची आएको खाइपाई आएको जग्गा हो र त्यसमा 1979 सालदेखि हैकमसिंह नामासी दर्ताको जग्गा जम्मा 11 पगरीलाई दिएको छ। जम्मा 11 पगरीमा मेरो दाजुभाइ काका बाबुहरू हुनुहुन्छ र उहाँहरूले यो प्रक्रिया अगाडि बढाउनु नबढाउनु उहाँहरूको कुरा हो र उहाँहरूसँग चाहिँ आधार भनेको 7 नम्बरे फारम रहेछ र 7 नम्बरे फारमसँगै 2040 साल जुन चाहिँ नापी 2041 सालमा नापी हुनुभन्दा पहिला सम्म चाहिँ तिरो तिरी आएको रहेछ र तिरो तिर्दै आएको कुरामा उहाँहरूले चाहिँ गर्नुभएको छ र यो प्रक्रिया उहाँहरू अगाडि बढ्नुहुन्छ हुन्न त्यो उहाँहरूको कुरा हो, यसमा मेरो कुनै ऊ छैन।
हजुरको व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर हौवा अनलाइन टिभीको उमा आएर समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब हौवा अनलाइन टिभीलाई पनि आइदिनु भयो र केही प्रश्नहरू सोधिदिनु भयो, त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
समाजसेवी जनकराज राईसँगको भलाकुसारी यहाँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा भिडियोको तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिन हुन र अरू साथीहरू सामु पुर्याउनलाई सेयर अनि सब्सक्राइब पनि गरिदिन हुन विनम्र अनुरोध गर्दै आजको बसाइबाट म तपाईहरूकै हर पलको साथी बुङ्गातुङ राई पनि बिदा माग्दै अर्को बसाइमा रमाइलो रमाइलो कोसेलीहरू लिएर आउने नै छु र विभिन्न विज्ञ विज्ञ व्यक्तित्वहरूलाई पाहुनाको रूपमा लिएर आउने नै छु। हामीलाई नियमित हेर्न नछुटाउनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्दै म पनि छुट्टिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको जीवन सुखमय बनोस्। हस्त, बाई बाई।